NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। हिन्दू वैदिक परम्परा अनुसार भाद्र कृष्ण औँसीलाई कुशे औँसी वा बुवाको मुख हेर्ने दिन भनिन्छ। यसको अर्को नाम गोकर्ण औँसी पनि हो। कुशे औँसीमा बुवाको मुख हेर्ने, विशेष सम्मान गर्ने, मिठा पकवान खुवाउने र बुवा नहुनेहरूले तीर्थमा खास गरी गोकर्ण र विष्णु पादुकामा श्राद्ध, तर्पण, दान पुण्य गरी पितृ तार्ने र आफू पुण्यात्मा बन्ने विश्वास गरिन्छ। आजको दिनको खास महत्त्व के हो? दिनहुँ हेरिरहने बुवाको मुख कुशे औँसीको दिनमा किन हेर्नुपर्छ? यस्तै विषयमा कुराकानी गर्न आज हामीसँग एपी टक टाइममा प्राध्यापक डाक्टर देवीप्रसाद सुवेदीज्यू हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
कुशे औँसीको दिन बुवाको मुख हेर्ने जुन प्रचलन छ यसको पृष्ठभूमि के हो? किन आजको औँसीमा बुवाको मुख हेर्नुपर्छ?
यो खास गरेर वर्षको एकचोटि आफ्ना दिवंगत पितृहरू अथवा जीवित पितृहरू, दुवै थरी पितृहरूलाई सम्झने गरिन्छ र विशेष गरेर मानवीय जीवनमा जन्मदाता मातापिताको ठुलो भूमिका हुन्छ, ठुलो महत्त्व हुन्छ र उनीहरूको लागि हामीले अर्पण गर्ने, हामीलाई उहाँहरूले जन्म दिनुभयो, हामीहरूले अर्पण गर्ने चिज के हो त? त्यो के त भनेदेखि मुख्य भक्ति श्रद्धा हो। त्यस कारणले त्यो भक्ति र श्रद्धाले पितृहरूको अर्चना गरिन्छ र त्यो पितृहरूको अर्चना गर्ने एउटा अवसरको रूपमा यो कुशे औँसीलाई लिइन्छ। र यहाँनिर के छ त भनेदेखि यो नेपालको विशिष्ट चाड पर्व हो। यो चाहिँ मलाई लाग्छ सायद भारत पनि हिन्दू धर्म प्रधान मुलुक हो, तर त्यहाँ यसरी पितृ श्राद्ध अथवा पितृको मुख हेर्ने यस्तो किसिमको चलन चाहिँ बाहिर कतै पनि छैन। यो नेपालको विशिष्ट हो, विशिष्ट पर्व हो। र यो खास गरेर चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, जहाँ पनि रहने हिन्दू धर्मलाई, हिन्दू सभ्यतालाई मुख्य आफ्नो सभ्यताको रूपमा चिनाउने खोज्ने जति पनि नेपालीहरू छन्, यो विश्वभरिका नेपालीहरूले यो पर्वलाई चाहिँ एउटा विशेष पर्वको रूपमा लिन्छन्।
जस्तै पितृदेवो भव भनिन्छ होइन, आजको दिनमा विशेष गरी पितालाई हामीले के कसरी खुसी बनाउन सक्छौँ?
हो,
खासमा यो कुशे औँसी कसरी मनाउनु पर्छ?
यो पितालाई खुसी बनाउने, अब कुनै पिताहरू, कसैको पिताहरू चाहिँ स्वर्गीय भइसकेका हुनुहुन्छ, कुनै चाहिँ जीवित हुनुहुन्छ। स्वर्गीय पिताहरूलाई खुसी बनाउनुको निमित्त श्राद्ध गरिन्छ खास गरेर, र जीवित पिताहरूलाई मिठो मिष्ठान्नहरू, मिठा मिठा परिकारहरू लिएर गएर वर्षको एकचोटि भए पनि पितृलाई सम्झने यो दोहोरै परिपाटी छ। चाहे त्यो मृत पितृहरू हुन्, चाहे चाहिँ जीवित पितृहरू हुन्, त्यो दुवै थरी पितृहरूलाई को अर्पणलाई अर्पण गरेर उनीहरूको प्रति श्रद्धाभाव व्यक्त गरेर यो पर्व मनाउने भएको हुनाले यसको चाहिँ के त भनेदेखि यो पितृदेवो भवको चाहिँ सार्थक कार्य हो यो पितृपूजा चाहिँ। यसलाई म पितृपूजा भन्छु। श्राद्ध अथवा पितृपूजा एउटै कुरा हो। श्राद्धमा श्रद्धाले गरिने भएको हुनाले श्राद्ध भनिएको हो। त्यस कारणले श्रद्धा को प्रति गरिन्छ त भनेदेखि आफूभन्दा अति उच्च व्यक्तित्वहरूमाथि श्रद्धा गरिन्छ।
जस्तै परम्परागत रूपमा जुन रूपमा हामीले कुशे औँसी मनाउँथ्यौँ त्यसमा अहिले पछिल्लो समय निकै परिवर्तन आएको छ, यसमा के भन्नुहुन्छ?
यो चाहिँ तपाईँले ठिक प्रश्न सोध्नुभयो। यो के छ त भनेदेखि हाम्रो जुन परम्परागत प्राचीन संस्कृति छ त्यो संस्कृतिमा चाहिँ केही विचलन आएको छ, त्यसमा चाहिँ रूपान्तरण भएको छ। विचलन पनि भन्न सकिन्छ, रूपान्तरण पनि भन्न सकिन्छ। त्यो रूपान्तरण के हो त भनेदेखि जस्तो अहिलेको हरेक पर्वहरू, हरेक चाडहरू, नेपालमा मनाइने चाडहरू खालि यो पितृ औँसीको श्राद्ध मात्र अवसर मात्रै होइन, अरू अवसरहरूले पनि बढी मनोविनोद, रमाइलो गर्ने, मिठो खाने त्यो रूपमा चाहिँ मान्छेहरूले चाहिँ त्यसलाई लिन थालेका छन्। त्यो नराम्रो होइन, आफैमा नराम्रो होइन। जसरी पनि तिनीहरूले आफ्ना पितृलाई त सम्झेकै छन्, जसले रूपान्तरण गरेर फरक किसिमले चाहिँ आफूलाई पितृहरूको चाहिँ श्राद्ध पर्व मनाए तापनि तिनीहरूले पनि पितालाई खुसी बनाउनेको निमित्त के गर्ने त भने भौतिक वस्तुहरू चढाएर आफ्नो पिताहरूलाई त्यसरी चाहिँ उनीहरूले अर्पण गरेर चाहिँ त्यो पर्व चाहिँ मनाउँछन्। त्यस कारणले स्वरूप मात्रै फेरिएको हो, तर वास्तविक रूपमा आफूलाई जन्म दिने पिताप्रति भित्री रूपमा त जसमा पनि श्रद्धा हुन्छ। त्यो अभिव्यक्ति चाहिँ पहिला अलि फरक किसिमले गरिन्थ्यो, अहिले चाहिँ अलि फरक किसिमले गरिन्छ, त्यति मात्रै हो।
जस्तै यस्ता पर्वले पिता र बालबालिका बीचको त्यो सम्बन्धलाई स्थापित गर्न अझै कसरी मद्दत गर्छ?
हजुर, अब त्यसलाई स्थापित गर्न त एउटा आत्मीयताको सम्बन्ध त्यहाँ हुनुपर्छ, देखावटी रूपमा नभएर आफ्नो पिताहरूप्रति श्रद्धापूर्वक गरिन्छ। त्यस कारणले हाम्रो पितृ औँसीमा श्राद्ध गरिन्छ। श्राद्ध के हो त भनेदेखि जुन चिज श्रद्धापूर्वक गरिन्छ त्यो श्राद्ध हो। त्यस कारणले श्रद्धा भाव छैन भनेदेखि कुनै पनि कार्यको महत्त्व चाहिँ हुँदैन, चाहे त्यो पितृ कार्य होस्, चाहे देव कार्य होस्, चाहे कुनै पनि मानवीय जीवनका कार्यहरूमा जहाँ आफूले श्रद्धा भाव व्यक्त गरिन्छ त्यो श्रद्धाको चाहिँ विशेष महत्त्व हुन्छ। त्यो श्रद्धा चाहिँ के त भनेदेखि त्यो श्रद्धाले गरिने भएको हुनाले पितृको श्राद्ध भनिएको हो। हामी अरू पनि श्रद्धा भावले अरू पनि कार्यहरू गर्छौँ, कुनै पनि असल कार्यहरू श्रद्धा भावले नै गर्छौँ, तर के त भनेदेखि श्राद्धमा अझ बढी महत्त्व हुन्छ। पितृलाई हाम्रो वैदिक सनातन धर्मले अझ विशेष महत्त्वका साथ हेरेको छ। किनभनेदेखि पितृहरूको पूजालाई मात्र श्राद्ध भनिन्छ, अरूले श्राद्ध भनिँदैन नि। त्यस कारणले किन यसलाई मात्र श्राद्ध भनेको त भनेदेखि पितृपूजामा बढी श्रद्धाको महत्त्व हुन्छ, देवको पूजामा चाहिँ भावनाको महत्त्व हुन्छ, यसमा चाहिँ श्रद्धाको महत्त्व हुन्छ।
जस्तै 365 दिन हुन्छ वर्षमा, होइन?
हजुर
हामीले अहिले फलो गर्ने पात्रो अनुसार 365 दिन हुन्छ एक वर्षमा।
हजुर,
त्यसमा एक दिन कुशे औँसीको दिन मात्रै वा भनौँ माता तीर्थको दिन मात्रै आफ्नो बुवा आमालाई श्रद्धा गरेर के पुग्छ त?
पुग्दैन, तर यो के त भनेदेखि एउटा प्रतीकात्मक रूपमा मात्रै ल्यायो हो। यो एक दिनको कुशे औँसीको श्राद्ध चाहिँ यसले चाहिँ एउटा प्रतीकात्मक रूपमा लिएको हो। श्रद्धा त आफूलाई जन्म दिने मातापिताको श्रद्धा सधैँभरि हुनुपर्छ मानिसमा। जो असल पुत्र छ, जो असल सन्तति छ, त्यसले चाहिँ के त भनेदेखि कुनै पनि अवसरमा, कुनै पनि स्थितिमा एउटा मातापिताप्रति उसको श्रद्धाभाव स्वाभाविक रूपमा चाहिँ भइरहन्छ। यो त के त भनेदेखि खालि प्रतीकात्मक रूपमा हामी वर्षमा एकचोटि चाडपर्वको रूपमा चाहिँ एउटा पर्वको रूपमा लिने भएको हुनाले मात्रै हो। तर श्रद्धाभावको चाहिँ सधैँभरि महत्त्व हुन्छ। त्यो हामीलाई पनि सधैँभरि हाम्रा मातापिताहरूको सम्झना चाहिँ हामीलाई आइरहन्छ, उहाँप्रतिको श्रद्धाभाव त अटल रहन्छ। त्यो एक दिन दुई दिनको लागि त्यो श्रद्धाभाव व्यक्त गर्नु त देखावटीपना मात्र हो। त्यो देखावटीपनाभन्दा सधैँभरि मातापिताप्रति एउटा श्रद्धाभाव मनमा रहने, श्रद्धा त मानसिक कुरा हो। त्यस कारणले मनले श्रद्धा गर्नु र बाहिर देखावटी गर्नुमा चाहिँ होला अब कति बाहिर देखावटीको रूपमा पितृभक्ति देखाउने तर भित्र चाहिँ पितृप्रति अनादर गर्ने एकाध मान्छे हुनसक्छ। तर के त भनेदेखि प्रायः मान्छेहरूले चाहिँ आफूलाई जन्म दिने मातापिताको उनीहरूले चाहिँ श्रद्धा चाहिँ स्वाभाविक रूपमा गर्छ।
जस्तै आजको दिनमा कुश उखेल्ने, कुश घरमा भित्र्याउने भन्ने पनि प्रचलन छ। यो कुशसँग चाहिँ के कस्तो सम्बन्ध छ आजको दिनको?
यो कुश चाहिँ हाम्रो प्राचीन धार्मिक परम्परासँग सम्बन्धित छ। कुशको चाहिँ खास गरेर कुशलाई भगवान् विष्णुको अवतारको रूपमा लिइन्छ। पुराणहरूमा के पाइन्छ भनेदेखि जस्तो जालन्धरको पत्नी वृन्दाले विष्णुलाई श्राप दिएको उल्लेख पुराणमा पाइन्छ।
त्यो श्राप दिँदाखेरि उनी त धेरै पतिभक्त थिइन् र उनको पतिभक्तिलाई चाहिँ डगाउनु खोजेको हुनाले, डगाएको हुनाले विष्णुलाई चाहिँ उनले श्राप दिन्छन्। तुलसी, कुश, पिपल, तुलसी, पिपल, कुश र शालिग्राम, यी चारवटा चिज चाहिँ बन्नु परोस् भनेर चाहिँ श्राप दिया हुन्छ। त्यसलाई चाहिँ हामीले मिथकीय अर्थमा बुझ्नुपर्छ। वास्तवमा नै हाम्रो हिन्दूहरूको परम्परा के हो त भनेदेखि प्रकृति पूजक हुन् हिन्दूहरू। त्यो प्रकृतिमा सबभन्दा उत्तम प्राकृतिक स्वरूप के हुन् त भन्दाखेरि यी तुलसी, कुश, पिपल यी चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्। त्यस कारणले यिनीहरूलाई के हो त भनेदेखि विशेष महत्त्व दिएर यिनीहरूलाई भगवान् विष्णुको चाहिँ अवतार मानेर चाहिँ पूजा गर्ने चलन छ।
जस्तै हाम्रो हिन्दू वैदिक परम्परा अनुसार आमा बुवालाई कुन स्थान दिइएको छ?
आमा बुवालाई चाहिँ मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्छ। आमा, बुवा र गुरु यी तिनटालाई चाहिँ सबभन्दा देवता तुल्य मानेर चाहिँ पूजा गर्नुपर्छ भनेर भनिएको छ। त्यस कारणले पितृहरूको चाहिँ वेदमा पितृसूक्त नै छ, वेदमा पितृसूक्तको उल्लेख छ, जहाँ चाहिँ के त भनेदेखि पितृको चाहिँ आराधना वेदका सूक्तहरूले गरेका छन्। त्यस कारणले यो आजदेखिको होइन, धेरै प्राचीन समयदेखि यो पितृहरूलाई पूजा गर्ने, उनीहरूको चाहिँ आराधना गर्ने त्यो वैदिक मन्त्रहरूले पनि गरेका छन्। त्यहाँदेखि आएर हरेक युगमा सत्य, त्रेता, द्वापर, कलि हरेक युगमा चाहिँ के छ त भनेदेखि पितृलाई चाहिँ एउटा आराध्य देव, एउटा आराधनीय व्यक्तित्वको रूपमा चाहिँ मान्ने परम्परा चाहिँ यो प्राचीन समयदेखि वैदिक कालदेखि नै हुँदै आएको हो र त्यो पुराणमा पनि त्यो छ र सबै शास्त्रहरू, वैदिक शास्त्रहरू, धार्मिक शास्त्रहरू, पुराणहरू यी सबैले पितृको चाहिँ पूजामा चाहिँ विशेष महत्त्व दिएका छन्। र त्यसलाई अब परम्परागत रूपमा आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो ढङ्गले त्यसलाई मान्ने कुरो हुन्छ र कसैले आफ्नो परम्परामा ल्याएर त्यसलाई ढाल्या हुन्छ, कसैले चाहिँ के त भनेदेखि त्यो प्राचीन पद्धतिलाई चाहिँ यथावत अनुकरण गर्ने पनि हुन्छ। तर के त भनेदेखि जुन रूपमा भए तापनि पितृलाई चाहिँ एउटा आदरणीय, एउटा श्रद्धेय शक्ति, पितृशक्तिलाई चाहिँ एउटा श्रद्धेय र आदरणीय स्थान दिएर यो दिने चलन चाहिँ प्राचीन समयदेखि चाहिँ अहिलेसम्म चल्दैछ।
पछिल्लो समय परिवारहरू जुन रूपमा विखण्डन भइरहेका छन्, अहिले अब आफ्नै सानो परिवार बनाएर बस्ने, बुवा आमासँग छुट्टै बस्ने वा भनौँ बुवा आमा कतिजनाको त वृद्धाश्रममा पनि बुवा आमाहरू हामी भेट्छौँ, यो कुरीति पनि एउटा देखिन्छ समाजमा। यो विषयमा के भन्नुहुन्छ?
अब यो विषयमा के छ भनेदेखि अब संसारमा आएको परिवर्तन, धार्मिक सङ्क्रमण, अरू धर्महरूको चाहिँ हामीमाथि प्रभाव, अरू संस्कृतिको हाम्रो संस्कृतिमाथिको प्रभाव, त्यसले चाहिँ अवश्य नै हाम्रो धर्मलाई चाहिँ विचलित बनाउनु खोजेको छ। त्यसले गर्दाखेरि मानिसहरूमा के छ भनेदेखि पितृहरूप्रति एउटा नकारात्मक धारणा राख्ने एउटा समुदायले त्यो पनि गरे हुनसक्छ। तर के त भनेदेखि यो पारिवारिक सगोलमा बस्ने परिवार र छुट्टिएर बस्ने परिवार हुँदैमा त्यो पितृप्रति चाहिँ श्रद्धामा विचलन आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ एउटा के हो त भनेदेखि एउटा पारिवारिक परिपाटी हो र त्यो पारिवारिक परिपाटीमा कोही सगोलमा बस्छन्, सगोलमा छँदाखेरि चाहिँ बाबुआमाको चाहिँ बढी श्रद्धा गरे जस्तो देखिन्छ र अहिले चाहिँ परिवार विखण्डन भएर छुट्टिएर बस्ने जुन परिपाटी आएको छ, त्यो छुट्टिएर बस्ने परिपाटीमा के त भनेदेखि छुट्टिएर बस्दाखेरि बाबुआमालाई चाहिँ हेला गर्यो अथवा चाहिँ बाबुआमाप्रति चाहिँ भावना, भक्ति भावना देखाएन भन्ने चाहिँ त्यस्तो किसिमको पर्न सक्छ। अहिले त अझ के भइरहेछ त भनेदेखि अहिले त विदेशतिर जानेहरूको, नेपालमा बुढा बाबुआमालाई छोडेर विदेश जानेहरूको एकदम ठुलो परम्परा निकै अगाडि बढेको छ। अहिले त कैयौँ घरमा बुढा बाबुआमा छन्, छोराछोरीहरू चाहिँ सबै विदेशमा छन्। तर त्यो के हो त भनेदेखि त्यो सामाजिक अवस्थाले ल्याएको त्यो विकृति हो, त्यसलाई विकृति नै भनौँ एक किसिमले।
जस्तै हाम्रो नेपालमा थुप्रै चाडपर्वहरू हामी मनाउँछौँ होइन, यो चाडपर्वहरू मनाउनुको उद्देश्य के हो? यसले समाजमा कसरी रूपान्तरण ल्याउँछ?
चाडपर्वहरू दुई किसिमको छ। एउटा चाहिँ मनोरञ्जनको लागि गरिने चाडपर्व, एउटा चाहिँ के त भनेदेखि वास्तविक हाम्रो सांस्कृतिक महत्त्वलाई बुझेर मनाइने चाडपर्व। र अहिले आएको चाहिँ के छ भनेदेखि मनोरञ्जनको लागि चाडपर्व भइरहेको छ। वास्तवमा हुनुपर्ने के हो त भनेदेखि त्यो सांस्कृतिक सभ्यताको लागि, सांस्कृतिक संरक्षणको लागि चाडपर्व मनाउने हुनुपर्ने हो। तर अहिले चाहिँ अलिकति विकृति चाहिँ त्यसमा आइरहेको छ। वास्तवमा चाडपर्व भन्ने चाहिँ जस्तो हामी दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, अब यस्ता तिज मनाउँछौँ। अब अहिले के त भनेदेखि खानपिन र मनोविनोदमा, मनोरञ्जनमा बढी डाइभर्ट भइरहेको छ। त्यस कारणले हामीले पुरानो हाम्रो सांस्कृतिक मर्यादालाई अलिकति हामीले बाटो बिराएका हौँ कि त्यतातिर चाहिँ हामीले बाटो छोडेका हौँ कि भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ यदा कदा।
जस्तै यो आधुनिकता पछिल्लो समय जुन यो पश्चिमी संस्कृतिलाई अलिकति बढावा दिइएको आधुनिकीकरण जुन हामीले हाम्रो जीवनशैलीमा ल्याइरहेका छौँ, यसले गर्दाखेरि हाम्रो चाडपर्वहरू, हाम्रो मौलिकता, हाम्रो एउटा संस्कृतिको जुन लोकप्रियता छ यसमा कतै ह्रास त ल्याउँदैन यसले?
ह्रास ल्याउने र नल्याउने हामीमा भर पर्छ। यदि हामीले सांस्कृतिक महत्त्वलाई बुझ्यौँ, हामीले आफ्नो सांस्कृतिक मर्यादालाई राम्रोसँग पालन गऱ्यौँ भनेदेखि त्यसले विचलन ल्याउँदैन। अहिले संसारमा धार्मिक सङ्क्रमण धेरै बढिरहेको छ। धार्मिक सङ्क्रमणमा के छ भनेदेखि हरेक धर्मले चाहिँ आफ्नो आफ्नो धर्म अरूमाथि लाद्ने, अरूलाई चाहिँ आफ्नो धर्ममा चाहिँ परिवर्तन गराउने त्यो किसिमको प्रयास चाहिँ संसारमा चाहे क्रिस्चियन होस्, चाहे इस्लाम होस्, चाहे इसाई होस्, त्यो सबैले त्यही गरिरहेका छन्। तर हिन्दू धर्म चाहिँ त्योप्रति धेरै सहनशील छ। हिन्दू धर्मले के गर्छ भनेदेखि अरूलाई जबरजस्ती आफ्नो धर्ममा ल्याउने, विभिन्न उपायले चाहिँ आफ्नो धर्ममा मोड्ने त्यो किसिमको अहिलेसम्म हिन्दू धर्ममा त्यो देखिया छैन। अब इस्लाममा, इसाईमा त्यो किसिमका प्रवृत्तिहरू छन्। त्यस कारणले हामीले आफ्नो धर्मलाई संरक्षण गर्ने आफ्नो दायित्व हो। त्यस कारणले त्यो धर्मसँग सम्बन्धित हुने यी सांस्कृतिक चाडपर्वहरू जति पनि हामी मनाउँछौँ त्यो धर्मका अङ्ग हुन्। यदि हामीले सांस्कृतिक चाडपर्वमा चाहिँ हामीले चाहिँ बाटो बिरायौँ भनेदेखि त्यसले धर्ममा, हाम्रो परम्परागत वैदिक सभ्यतामा, धर्ममा चाहिँ त्यसले असर गर्छ।
एउटा व्यक्तिले आफ्नो जीवनशैलीमा आध्यात्मिकता कतिको अँगाल्न जरुरी छ?
आध्यात्मिकता त सबभन्दा महत्त्वपूर्ण हो जीवनशैलीको लागि। आध्यात्मिक विभिन्न बाटाहरू छन्, आध्यात्मिक मार्गहरू छन्। त्यो आध्यात्मिक मार्गहरूमा सबभन्दा महत्त्वपूर्ण हामीलाई मार्गदर्शक चाहिँ भगवद् गीता हो, जुन चाहिँ हाम्रो हिन्दू, हाम्रो वैदिक परम्पराको चाहिँ सबभन्दा महत्त्वपूर्ण र त्यसको सार भन्ने पनि हुन्छ गीता। त्यसलाई राम्रोसँग अध्ययन गर्ने, त्यसलाई राम्रोसँग पढ्ने, त्यसलाई मनन गर्ने हो भनेदेखि हामी चाहिँ अध्यात्मको चाहिँ नजिक पुग्छौँ। त्यहाँ त के त भनेदेखि यो हाम्रो आत्मा अमर छ, यो मर्दैन। हाम्रो शरीरले चाहिँ चोला फेर्ने मात्रै हो, तर वास्तवमा हाम्रो शरीरको सञ्चालक चाहिँ आत्मा हो, त्यो कहिले पनि मर्दैन। एउटा शरीरबाट अर्को शरीरमा चाहिँ त्यो जाने मात्रै हो। त्यस कारणले हामीले जीवनमा आफ्नो कर्तव्यलाई छोड्नु हुँदैन, निष्काम भावले कर्म गर्नुपर्छ भन्ने जुन गीताको सन्देश छ त्यो हाम्रो वैदिक सभ्यताको हाम्रो चाहिँ मूल मन्त्र हो भगवद् गीता।
तपाईँ वैदिक अध्येता तथा लेखक पनि हुनुहुन्छ। हाम्रो मानव जीवन सार्थक बनाउन चाहिँ हामीले यस पृथ्वीमा बसुन्जेल वा यो भौतिक शरीर धारण गरुन्जेल चाहिँ के कस्ता क्रियाकलापहरू गर्न सक्छौँ?
सबभन्दा तिनवटा चिज चाहिँ हामीले छोड्नुपर्छ। भगवद् गीतामा के भनेको छ भनेदेखि नरक भनेको चाहिँ तिनवटा प्रवृत्तिले मान्छेलाई नरकतिर लैजान्छ भनेको छ। नरक भनेको कुनै अदृश्य ठाउँ होइन, यो हाम्रो जीवनमै हाम्रो स्वर्ग पनि यही छ, नरक पनि यही छ। त्यसको लागि हामीले के गर्नुपर्छ भने तिनवटा चिज छोड्नुपर्छ। एउटा अत्यधिक वासना, काम वासनालाई हामीले, इच्छालाई हामीले चाहिँ दमन गर्न सक्नुपर्छ। किनभने मान्छेको जीवनमा इच्छा असीमित छ, अनगिन्ती छ। त्यो इच्छाको चाहिँ सीमा नै छैन। त्यो असीमिततिर नगएर हामीले चाहिँ के त भनेदेखि आफ्नो इच्छालाई संयम गरेर जीवनमा जे आवश्यक छ त्यो मात्रै हामीले भोग गर्ने, जुन चिज हामीलाई शरीरलाई स्वस्थकर हुन्छ त्यो चिज मात्रै हामीले उपभोग गर्ने। त्यो गऱ्यौँ भनेदेखि हामीले चाहिँ त्यो आफ्नो काम अथवा इच्छालाई चाहिँ हामीले दमन गर्न सक्यौँ भने एउटा। अर्को चाहिँ के त भनेदेखि क्रोध, रिसलाई दमन गर्न सक्नु पर्यो। संसारमा जति पनि मानिसको अमानुषिक कार्यहरू भएको छन् त्यो जम्मै क्रोधले गर्दाखेरि मान्छेलाई पतनमा लैजाने चाहिँ क्रोधलाई चाहिँ एकदम संयमित भएर क्रोधलाई चाहिँ नियन्त्रण गर्न सक्ने। र अर्को तेस्रो के हो त भनेदेखि लोभ। त्यो फल्नाको चाहिँ यति यतिले बिल्डिङ छ, कार छ, बङ्गला छ, उसका यति असीमित भौतिक साधनहरू छन् भनेर अरूको देखेर लोभ गर्न थाल्यो भनेदेखि के त भनेदेखि त्यसले चाहिँ मान्छेलाई खराब बाटोतिर लैजान्छ। त्यस कारणले काम, क्रोध र लोभ यी तिनवटा छोड्यो भनेदेखि अध्यात्म मार्गतिर जानुको लागि चाहिँ बाटो प्रशस्त खुल्छ।
आधुनिक युगमा अहिलेको समयमा एउटा सन्तानले आफ्नो आमा बुवाको हेरचाह के कसरी गर्नुपर्छ र किन गर्नुपर्छ भन्ने पिँढी पनि छ कि अहिले, यसलाई के भन्न चाहनुहुन्छ?
अब कसरी गर्नुपर्छ, किन गर्नुपर्छ भन्दा मैले अगाडि नै पनि भने, आमा बुवाको छोरो भने, छोराछोरी भने के हो त भनेदेखि बाबुआमाको आत्मा हो भन्छ। आत्मा वै जायते पुत्र भन्छ संस्कृतमा। त्यसले जब आफ्नो बाबुआमाप्रतिको कर्तव्यबाट विमुख भयो भनेदेखि, त्यसबाट चाहिँ ऊ पर हट्यो भनेदेखि त्यो चाहिँ वास्तविक पुत्र अथवा छोरो अथवा छोरी होइन। उनीहरूको त एक अर्कोमा चाहिँ यति घनिष्ठ हुन्छ, यति किनभनेदेखि एउटै रजोवीर्यबाट, आफ्नै रजोवीर्यबाट चाहिँ सन्तति जन्मिएको हो भनेदेखि उसमा त रगतको नाता छ, वीर्यको नाता छ, त्यो नाता त कहिले पनि हराएर जाँदैन नि। तर त्यसलाई चाहिँ हामीले संयमतापूर्वक, त्यसलाई चाहिँ बुद्धिमानीपूर्वक, त्यसलाई चाहिँ धैर्यपूर्वक चाहिँ हामीले त्यसलाई पालन गर्न सक्यौँ भनेदेखि हामीले आफ्नो कर्तव्य, आफ्नो दायित्वलाई चाहिँ हामीले सम्झेको मान्नुपर्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीले आज कुशे औँसीको सन्दर्भमा बुवाको मुख किन हेर्ने, आमा बुवालाई हाम्रो हिन्दू वैदिक सनातन अनुसार के कस्तो स्थान दिइएको छ र एउटा सन्तानले आफ्नो आमा बुवाप्रति के कस्तो जिम्मेवारी र कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो वैदिक अध्येता तथा लेखक प्राध्यापक डाक्टर देबिप्रसाद सुवेदीज्यू। एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।